नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्र पोखरा जाँदा जसरी भव्य रूपमा पोखरेलीहरूले स्वागत गरे, त्यहाँ कुनै पार्टीको कुनै राजावादीको भन्ने स्थिति देखिएन। काङ्ग्रेस कम्युनिस्टदेखि लिएर राजा चाहिन्छ भनेर वकालत गर्ने सबै शक्तिहरू एक ठाउँमा भएर राजा ज्ञानेन्द्रको भव्य हर्षोल्लासका साथ स्वागत गरेको स्थितिले के सङ्केत गर्छ? दल र दलका मठाधीशहरूले राज संस्था र राजालाई चिहानमा पुगेको, नलीखुट्टो फुकेको भनेर जति सङ्केत गरे तापनि नेपाली जनताको भावना र नेपाली जनताको इच्छा आकाङ्क्षा फरक पाइएको छ। उनीहरू राज संस्था पुनर्स्थापनाका लागि तयार भएको मानसिकता देख्न सकिन्छ। यस्तो बीचमा दलहरूले कतिन्जेल यो कुरालाई थेगेर बोकेर हिँड्न सक्लान् र जनताले राजा त चाहे, देशले राजा त चाह्यो, राजा गएको ठाउँमा हर्षोल्लास गर्दै हजारौँ मान्छे त उपस्थित भए, तर कुन विधि र कुन प्रक्रियाबाट नेपालमा राज संस्था पुनर्स्थापित होला र राजा ज्ञानेन्द्र कसरी राजगद्दीमा फेरि राज हुनुहोला त, यो अनौठो प्रश्न छ। राजा आउन थाले, राजा आउन थाले, नारायणहिटी सफा गर भनेर राजा चाहने र राज संस्थाको वकालत गर्ने शक्तिहरूले त भनेका छन्, तर भन्दैमा यो कति सहज छ र आउने कुरा कसरी हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा मूलत यो विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। यस सँगसँगै नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा पनि हाम्रो बहस गर्ने जमर्को हामीले कसेका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता र राष्ट्रवादी व्यक्तित्व एकजना राजनीतिक चिन्तक खेमराज सेढाई हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
खेमराज सेढाई प्रजातान्त्रिक आन्दोलनबाट स्थापित भएको मान्छे, खेमराज सेढाई बीपी कोइरालाले स्थापित गरेको सिद्धान्तबाट प्रेरित भएर लामो समय नेपाली काङ्ग्रेसमा राजनीति गरेको मान्छे।
एकदम राम्रो।
यदा कदा खेमराज सेढाईलाई आजभोलि राज संस्थाको पुनर्स्थापनाका लागि वकालत गर्ने अथवा राज संस्थाको पक्षमा बोल्ने कार्यक्रमहरूमा, जमघटहरूमा बडो चोटिलो र जोसिलो भाषण गरेको अवस्थामा हामी भेट्छौँ। तपाईँले प्रजातान्त्रिक पद्धति छोड्नु भएको र राज संस्था पुनर्स्थापित गर्ने राजावादी भएर राजा चाहिन्छ भन्ने आन्दोलनमा लाग्नु भएको कि के हो वास्तविकता? आज चाहिँ मैले यो कुरा जान्न भित्रैदेखि उत्कट इच्छा भएर नेपाली जनताले पनि यसको उत्तर खोजिरह होलान् जस्तो लाग्छ। तपाईँ राजावादी भएको कि राजा प्रजातन्त्रवादी हुन खोजेको कि, खास कुरा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले प्रजातन्त्र त मैले छोड्दै छोड्दिनँ। हेर्नुहोस्, प्रजातन्त्र नै हो, देश बनाउने, देश निर्माण गर्ने प्रजातन्त्रै हो। तर कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा मैले साँचो बोल्छु, म साँचो बोल्छु र त्यस कारणले विभिन्न मान्छेले विभिन्न तरिकाले चाहिँ के गर्छन् त अड्कलबाजीहरू गरिरहेका छन्, अड्कल गर्छन्। र त्यस कारण मैले कहिले पनि के गर्दिनँ त भनेदेखि चाहिँ नि प्रजातन्त्रमा जुन मैले चाहिँ प्रजातन्त्र ल्याउनुको लागि जुन मैले योगदान गरेँ अथवा गरिनँ, हामी सबै मिलेर गरेको हो। गरिसक्दाखेरि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसक्दाखेरि के त भनेदेखि चाहिँ नि हामीहरूले त अर्कै सपना बोकेका थियौँ। बोल्न पाइन्छ, लेख्न पाइन्छ, देशको उन्नति प्रगति हुन्छ, मान्छेको जीवनस्तर उठ्छ, देश के हुन्छ त युरोपियन दाँजोमा पुग्छ। त्यो परिकल्पना थियो। त्यो परिकल्पना फलस्वरूप हामीहरू लागेका हौँ, हामीले गरे पनि हो। गर्ने गर्ने सिलसिला भइसकेपछि कुरा के त भनेदेखि चाहिँ नि हामी निरङ्कुश राजतन्त्रको विरोधमा लागेको, राजाले के गर्नु पनि बोल्न दिएन भनेर। र त्यस कारणले चाहिँ नि बोल्न पाइन्छ भनेर के त आइयो। आउँदाखेरि चाहिँ नि 46 सालमा सफल भयो। सफल चाहिँ निरङ्कुश राजतन्त्रबाट के आयो त चाहिँ नि तपाईँको संवैधानिक राजतन्त्र सुरु भयो। सुरु भइसकेपछि पहिलो प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई हुनुभयो। यो जगजाहेरै छ। गर्दै जाँदाखेरि कुरा के थियो भनेदेखि चाहिँ त्यो राम्रो थियो, त्यो राम्रो चाहिँ के त देखिएको थियो, मान्छेहरूमा उत्साह थियो, उमङ्ग थियो। तपाईँले 2058 सालसम्मको आर्थिक परिसूचक हेर्नुभयो भने आर्थिक परिसूचक निकै राम्रो अगाडि गएको थियो हेर्नु चाहिँ नि। त्यस कारण प्राइभेटाइजेसनको कुरा आएको थियो, नयाँ चाहिँ के त एयरलाइन्सहरू खोलिएका थिए, सञ्चारको विकास भएको थियो, सबै कुराहरू भएको थियो।
तर गएर के त भने तब 2051 सालमा के त फेरि एउटा ग्रुप निस्कियो। त्यो ग्रुपले के गरिदियो त भनेदेखि चाहिँ नि म त भन्छु त्यहीँबाट सर्वनाश के त 40 बुँदे राखेर यो चाहिँ नि बहुदलीय व्यवस्थाले के गर्न देश निर्माण र कल्याण गर्दैन र त्यस कारणले यो भनेको यो बहुदलीय व्यवस्था भनेको चाहिँ के हो त भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर 40 बुँदे माग राखेर चाहिँ तपाईँको एउटा ग्रुप के गर्यो त जङ्गल पस्यो। 40 बुँदे माग अब त्यो पुरा गर्न सकिने थिएन, पैसापछि त्यसपछि सर्वनाश भयो। हेर्नुहोस्, कसैले केही भन्नै पाएन, कसैले स्वास्ने लोग्नेको अहिले स्वास्ने कोही त लोग्ने काटिदिएको छ, कतिका सिउँदो पुछे, के के भयो हेर्नुहोस्। त्यो तपाईँले पनि देखेको कुरा हो। तपाईँ त रोल्पाकै मान्छे, पुराण भनिराखे पण्डित काटेनन् कि पढाइराखे भए।
अनि तपाईँले यो प्रसङ्ग जोडिरहँदा एउटा समाचार हिजो मात्रै सार्वजनिक भएको छ। अब यो कुरा गर्नै पर्ने स्थिति भयो। नर्वेका पूर्व मन्त्रीले आफ्नो अनुभव सुनाए, एउटा नेपालको चर्चित समाचारमा यो आएको छ, समाचार अखबारमा, कि द्वन्द्वकालमा काठमाडौँमै माओवादी र अमेरिकी राजदूतको चाहिँ पटक पटक बैठक हुने गर्थ्यो अरे। उनले त्यो प्रष्टसँग भनेका छन् कि नर्वेका पूर्व वातावरण तथा अन्तर्राष्ट्रिय विकास मन्त्री एरिक सोलेमले भन्छन्, हामीले श्रीलङ्कामा तामिल टाइगरसँग कुरा गरेका थियौँ, त्यसैले हामीले भन्यौँ अवश्य हामी माओवादीसँग पनि कुरा गर्न सक्छौँ, त्यसैले बिस्तारै परिस्थिति सुध्रियो र नेपालका माओवादी त्यो द्वन्द्वकै समयमा र अमेरिकाका राजदूतबीच पटक पटक द्वन्द्वकालमा बैठक भएको थियो भनेपछि त्यही अमेरिकाले माओवादीलाई आतङ्ककारीको सूचीमा पनि राखेको थियो, त्यही अमेरिकाले पटक पटक त्यो द्वन्द्वकालमा वार्ता पनि गरेको रहेछ। उनीहरू चाहिँ नेपाली नागरिक भनेर यो के हो त, अब कसरी बुझौँ?
त्यो चाहिँ त होइन, यो कुरो चाहिँ के हो भन्नुहुन्छ भने त्यो यिनीहरूले चाहिँ नि पहिला आतङ्ककारी घोषणै गरे हो। जब यिनीहरूको चाहिँ नि एउटा ड्राइभर मारिदियो यिनीहरूले किरण भवनमा, अनि मारिसकेपछि यिनीहरूले के त आतङ्ककारीकै सूचीमा र त्यो बेलाको चाहिँ नि राजदूत मोरियाटी थियो के अरे सायद, उसले त के त समाप्तै पारिदिनुपर्छ भनेर। त्यस कारणले अहिले सुन्नु न, त्यस कारण म त्यतापट्टि जाँदैछु।
तर वार्ता पनि हुँदो रहेछ त फेरि बिच।
त्यसै अहिले के डाक्टर केपी रोकायो भन्ने आयो नि, उसले के भनिरहेको छ, उसले चाहिँ त्यसको जिम्मा बोकेको छ। उसले जिम्मा के ल्याएछ भने मैले के त भने वार्तामा मैले के गर्दै आउँ त आतङ्ककारीको लिस्टबाट माओवादी पनि एउटा शक्ति हो भनेर मैले अमेरिकन र युरोपियन युनियनलाई मैले के कन्भिन्स गरेँ। म धेरै पटक अमेरिका गएँ र मैले त्यो हटाएर चाहिँ के त भने वार्ताको वातावरण मैले बनाएको हो भनेर त उनले अहिले इन्टरभ्यू दिएर हिँडिरहेका छन्। र त्यस कारण चाहिँ पहिला आतङ्कवादी उनीहरूले घोषणा गरे हो, पछि गएपछि को को लाग्यो, के के भयो, कुन शक्ति के हो र यिनीहरूले वार्ता गरेर
अघि तपाईँले भन्नुभयो भने 2058 सालमा आर्थिक सूचाङ्क पनि राम्रो थियो, डेमोक्रेटिक नर्म्स पनि थियो होइन, सबै थियो।
राम्रो थियो, सबै थियो।
52 सालदेखि द्वन्द्व थोपरियो। अब त्यो फागुन 1 गते आउँदैछ, त्यो एउटा कहाली लाग्दो दिनका रूपमा हामीले चिन्यौँ। त्यो कसरी थियो? सुनियोजित थियो अथवा माओवादीले साँच्चीकै देश बदल्नका लागि गरेको थियो कि भारत?
होइन, त्यो त देखिहाल्यो नि त। त्यो देश बदल्न लागि त बदल्न त गरे होइन रहेछ, यी त आफै बदलिने के त भने मकै बारी बाँदर पछि जस्तो 63 सालपछि जब यिनीहरू आए वार्ता 12 बुन्दी लिएर यिनीहरू इन्डियामा पालिए। इन्डियामा पालिसकेपछि कुरा के भयो त भनेदेखि त इन्डियालाई पनि टिकाउन गाह्रो भयो। पछि भित्र पैसा चाहिँ यिनीहरू त के त भने देश बनाउन आयो भने त देश लुट्न आएर चाहिँ हेर्नुहोस्। त्यसपछि सर्वनाशको बाटोमा देश गयो हेर्नुहोस्। कतिसम्म भयो भनेदेखि चाहिँ अब हामी जागिर खान गयो भने हामीले के गर्नुपर्ने भयो त चाहिँ नागरिकता नभए हामीले जागिर खान नपाउने, बैङ्कमा खाता खोल्न नागरिकता चाहिने, कलेजमा भर्न नागरिकता चाहिने। अब यिनीहरू सांसद 83 जना सांसद बनाएर के छ भने बसमा लगेर जब प्रचण्डले के गरेर त उसले उनीहरूको उद्देश्य देश बनाउनु थिएन, देश बनाउने थिएन, देश बर्बाद र देश लुट्ने थियो। र त्यो हालतमा गयो हेर्नुहोस् नि। आज आएर जुन प्रचण्डजी भन्दै हुनुहुन्छ, आज रामबहादुर थापा बादलले अस्ति
त्यो उनलाई के बाध्यता हो कि जसले 10 वर्षको युद्धमा नेतृत्वदायी भूमिका खेल्यो र त्यहाँ सैन्य कमान्डरको भूमिकामा थिए बादल भनेर हामी सुन्छौँ, पढ्छौँ, देखा त होइन हामीले, तर उनको परिचय त्यो हो।
हो
तर उनले नै जनयुद्धलाई यो एउटा हिंसा हो, युद्ध होइन भनेर बोलिसकेपछि प्रचण्डले 5000 मान्छे मारेको जिम्मा ल्याए, उनलाई केही पनि भएन, खुल्ला ठाउँमा भने के। अब बादलले आफैले नेतृत्व गरेको त्यो उनीहरूले युद्ध भनेको त्यो द्वन्द्वलाई हिंसा भनेर भनिसकेपछि उनीहरूले आफैले स्वीकार गरेपछि उनको हातमा हतगडी लाउने कि नलाउने? अब
होइन, मेरो भनेको नेपालीहरूको क्यारेक्टरिस्टिकै त्यही हो। मैले के गरेँ भन्दाखेरि पनि ऊ आज आएर के त त्यति भनिसक्दा बादल त चोखिँदैन त फेरि।
आज प्रचण्डले बवन्डर भाषण गरिरहेछन्, फेरि जनक्रान्ति गर्छु भनिरहेछ। अब चाहिँ के त भनेदेखि चाहिँ नि फेरि पनि क्रान्ति गर्ने भनेर 3 गते उहाँले दमकमा के त कार्यक्रम गर्दै हुनुहुन्छ।
फेरि पनि क्रान्ति गर्ने उनले उद्घोष गरे।
उहाँ चाहिँ त्यहाँ एडभर्टिज भएको छ, गणतन्त्रका राष्ट्रपिता प्रचण्डजी आउँदै हुनुहुन्छ। किनभने यहाँ काठमाडौँमा त अब गर्न सक्नुहुन्न उहाँले, अब कहाँ चाहिँ मूर्ख बसिरहेका छन् त्यहाँ चाहिँ जाने भनेर उहाँ हिँड्नु भएको छ हेर्नुहोस्। र त्यस कारण आज प्रष्ट मात्रामा छ बाबा, यो देशलाई दुर्गतिमा कसले ल्यायो त भनेदेखि चाहिँ जब जङ्गली सहर पस्यो, जब बाँदरको हुल मकैबारीमा पस्छ नि, मकैको सत्यानाश बनाइदिन्छ, मकैको के त सत्यानाश बनाइदिन्छ नि। त्यस्तै कन्ट्री बर्बाद कसले गर्यो त भनेदेखि चाहिँ नि यिनीहरूले आएर कन्ट्री बर्बाद गरिदियो हेर्नुहोस्। गर्ने सिलसिलामा अहिले आएर अहिलेको परिप्रेक्ष्यमा यति क्रुसियल पिरियड नेपाल र नेपालीले देख्न पर्ने थिएन हेर्नुहोस्। र त्यस कारणले देश बर्बरतामा गयो, देश गरिबीमा गयो, देशको केही पनि भएन हेर्नुहोस्। तर यिनीहरूको उन्नति भयो, यिनीहरूको उन्नति भयो, देशको केही पनि भएन। अनि भने के त भनेदेखि चाहिँ गणतन्त्र दिएँ, गणतन्त्र दिएँ के त गणतन्त्र, तर जनताले महसुस गरेन। गणतन्त्रको महसुस जनताले गर्नुपर्थ्यो कि कसैलाई दिइसके, भोको मान्छेलाई खाना दिइसकेपछि अगाएको महसुस त के त भने खानेले गर्नु पऱ्यो नि त, खानेले गर्नु पऱ्यो नि। अनि दिनेले चाहिँ मैले दिएँ, मैले दिएँ, मैले दिएँ भनेर नि चाहिँ पेट भोकै हुने भयो भने त केही पनि भएन। अनि यिनीहरू के भयो त भनेदेखि चाहिँ गणतन्त्र हामीले लिएको, जनताले के गरेर ल्याएको थिए, जनताले के गर्दैन त चाहिँ सहँदैन यहाँ उहाँ भन्दै गइसके यिनीहरू। गइसकेपछि यिनीहरूको नारा मात्रै बाँकी रह्यो, जनताले चिन्यो, बुझ्नु भएन कि। चिनिसकेपछि यस्ता फटाहरूको पछि लाग्नु हुँदो रहेछ भन्ने सिलसिलामा अहिले राजा ज्ञानेन्द्र के त
तपाईँले कित्ता परिवर्तन गरे हो? तपाईँले प्रजातन्त्रबाट तपाईँ राजतन्त्रमा
मैले हुँदै होइन, होइन, म एउटा हेर्नुहोस्, म यो राष्ट्रवादी मान्छे हुँ। मैले मेरो देश बलात्कार भएको मैले हेर्न सकिनँ। मेरो देश बलात्कार हुनु भनेको मेरो आमा बलात्कार हुनु हो, कन्ट्री बलात्कार हो। यिनीहरूले चारैतिर बसेर यो देशलाई बलात्कार गरे, बुझ्नु भएन कि। र 2021 सालमा एउटा क्यालेन्डर निस्किएको थियो। 17 सालमा के भयो त भन्दा राजा महेन्द्रले के गरिदियो त भने अपदस्थ गरिदियो व्यवस्था। अनि 21 सालमा एउटा क्यालेन्डर निस्केको थियो। त्यो क्यालेन्डरमा नेपालको नक्सा थियो। अनि त्यसमा चाहिँ चारैतिर लुसेको के गिद्धले स्यालले मासुको चौटा चौटा झिक्दै के त रगत चुहाउँदै भागेको। त्यो क्यालेन्डर हामीलाई त्यो बेला के लाग्थ्यो भनेदेखि चाहिँ यो राजा महेन्द्रको साजिस हो, यो चाहिँ के त भनेदेखि चाहिँ नि प्रजातन्त्रलाई बदनाम गर्नलाई यति गरे हुन् भनेर मात्रै। अहिले आएर त्यो क्यालेन्डर साकार भयो हेर्नुहोस्। चारैतिरबाट बसेर कसरी हुन्छ कमाउने, कसरी हुन्छ उ गर्ने, कसरी हुन्छ जनतालाई धोका, जनतालाई राम्रो गर्ने भन्ने आएन, कसरी हुन्छ जनताले दुःख पाउनु। यिनीहरूको त्यही मात्रै के त जनतालाई निरीह बनाइसकेपछि अनि त्यसो भए जनता त पैसामा बिक्री हुने भयो। अनि यिनीहरूको के त भनेदेखि चाहिँ नि चट्याङ मास्टरले भनेको छ कि हारे पनि आउने यिनै, जिते पनि आउने यिनै हुन्, यिनीहरू भन्दा अरू त आउँदै आउँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा मलाई मान्छेले किताबको परिवर्तन गर्यो भने मैले गरेको छैन हेर्नु, मैले किताब परिवर्तन गरेको छैन। म इमान्दारपूर्वक भन्छु, जस्तो स्वर्णिम वाग्लीजीहरूले जस्तो काङ्ग्रेसलाई गाली गर्छ नि होइन, म काङ्ग्रेस गाली गर्दिनँ नि होइन।
तपाईँ आज पनि प्रजातन्त्रवादी हो?
मैले त किनभने त्यहीँबाट मैले के गरेँ त राजनीति सुरु गरेँ, जहाँ मेरो जन्म भयो। मेरो बाउले बदमासी गरेर ज्यान मार्यो भने बाउको नाम त लेख्नु पऱ्यो नि त, लेख्नु परेन पऱ्यो नि। ह्यान्डल गर्ने मान्छे खराब पऱ्यो।
होइन, तपाईँ प्रजातन्त्रवादी हो कि तपाईँ राजतन्त्रवादी हो?
म प्रजातन्त्रवादी हुँ र विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भन्नुभयो भने राजतन्त्रलाई प्रजातन्त्रले बाँध्नुपर्छ र राजा राज संस्थालाई प्रजातन्त्रले बाँध्नुपर्छ। राजालाई प्रजातन्त्रले बाँध्यो भने यो देशलाई कसैले पनि घुनपुत्ला लाग्दैन। राजालाई निरङ्कुश बन्न दिनु हुँदैन। त्यसलाई राजालाई केले बाँध्छ त भने प्रजातन्त्रले बाँध्छ भन्ने विश्वेश्वर बाबुको के त भने भनाइ। राजा निरङ्कुश हुन दिनु हुँदैन, प्रजातन्त्र। त्यसै कारणले उहाँले जहिले पनि के भन्नुभयो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भने देश पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन, भद्रगोल हुन्छ है कि।
भनेपछि तपाईँ चाहिँ युवराज धिराज सहभागी भएको कार्यक्रममा अथवा राजा सहभागी भएको कार्यक्रममा तपाईँ उपस्थित भएर काहीँ कतै तपाईँ भाषण पनि गरिरहेको भेटिनुहुन्छ। त्यो भाषण पनि तपाईँ चोटिलो खालको भाषण गरेर केही दिन अगाडिकै भाषणको निकै चर्चा छ। तपाईँ चाहिँ राजा अथवा युवराज सहभागी भएको कार्यक्रममा उपस्थित हुनु नै तपाईँ राजावादी हो, त्यहाँ बसेर भाषण गर्नु नै तपाईँ राजावादी हो भन्ने प्रमाण होइन र?
होइन, अब त्यो त मान्छेको आफ्नो सोचाइ हो हेर्नुहोस्।
बुझ्नु भएन कि? आफ्नो सोचाइ हो। को आएर तपाईँ के त भनेदेखि चाहिँ गीत गाउने मान्छेले जसको अघिल्तिर पनि गीत गाउँछ।
अनि तपाईँको पहिचान के त भने के
मेरो पहिचान के हो त भने प्रजातन्त्रवादी हुँ म। मैले के चाहन्छु भने मैले चाहिँ अस्ति युवराजको उसमा पनि के त भने मैले भनिदिएको छु के त संवैधानिक राजा भनेको छु, बुझ्नु भएन कि? निरङ्कुश राजतन्त्रको पक्षमा म छैन, हेर्नुहोस्, कहिले पनि मैले त्यो गर्दिनँ। तर अहिले आएर के भद्रगोल देखियो भनेपछि गार्जियन बिनाको घर भइदियो कि तपाईँको राजा बिनाको देश कस्तो हुँदो रहेछ भनेपछि स्क्यान्डिनेभियन कन्ट्रीहरूले किन राजा टिकाए भनेपछि यो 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 उनीहरूले बुझाएर छ। हेर्नुहोस्, स्पेनकै राजा के त भनेदेखि चाहिँ अपदस्थ गरिसकेपछि 15 वर्षपछि उसको छोरो डेनमार्कतिर कहाँ बसिया नातिलाई लिएर आएर राजा बनाए हेर्नुहोस्। र त्यस कारणले कुरा राजाहरू के हुँदैनन् त भने जनताप्रति उत्तरदायी हुन्छ, जनतालाई उनीहरूले के गर्दैनन् त राम्रो गर्छन् भन्ने चाहिँ हुँदैन।
हो, यो भर्सन चाहिँ
त्यो भर्छन् भनेर अनि त्यसपछि कुरा के हो त म त जहिले पनि के त भने राज संस्था र प्रजातन्त्रसँगै लिएर हिँड्नुपर्छ भन्ने मान्छे भन्नु सम्भव किन छैन?
त्यो त सम्भव छैन भन्छ नि त।
जति पनि छ, बेलायतमा छ, होइन बेलायतमा छ, जापानमा छ, थाइल्यान्डमा छ, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा छ, सबैमा छ।
होइन नसक, त्यहाँ त राजाहरू आफ्नो दायरामा बसे नि त।
आफ्नो होइन आफ्नो दायरामा त यहाँ पनि राजाहरू आफ्नै दायरामा बस्छ
17 साल थियो राजा आफ्नो दायरामा बस्नुभएको थियो 17 सालमा
होइन। त्यो बेलामा अहिले आएर हेर्दा, अब अहिले आएर हेर्नुहोस्, मैले पनि के भन्नु पऱ्यो भनेदेखि चाहिँ अब हामी विरोधी मान्छेहरू हौँ, तर आएर हेर्दाखेरि अहिले आएर चाहिँ नि 70-75 वर्षपछि पनि आज चाहिँ यो पार्टीहरूको यो दुर्गति छ भनेपछि त्यो बेलामा जो राजा ज्ञान महेन्द्रले जुन काम गरेको थियो राम्रो पो गरेको रहेछ त।
भने बीपी गलत होइन, राजा महेन्द्रको
होइन, बीपी गलत होइन, बीपी गलत होइन, तर कुरा के भइदियो त यो देशको विडम्बना, नेपाल र नेपालीको चाहिँ नि भाग्य खायो के त भने राजा महेन्द्र र बीपी एउटै उसमा जन्मिनु हुँदैन थियो। हेर्नुहोस्, पर्सनालिटी क्ल्यास दुईजनाको कुरा के हो भने पछि गइसकेपछि राजा ज्ञानेन्द्र महेन्द्रले थाहा पाए मैले नहुने काम गर्ने थाहा पाइसकेपछि अब यो के हुन्छ भने ठकुरी बाउसाहबहरू उनीहरू के त भने वचन फिर्ता लिँदैनन्, गरिसकेका काम गरिसकेपछि बारम्बार तपाईँले विश्वेश्वर बाबुको तपाईँको डायरी पढ्नुभयो भने पनि त्यहाँ के छ भनेदेखि चाहिँ नि विभिन्न उ गरेको छ। हेर्नुहोस्, बेला बेलामा यहाँ यसो गरेर यसो गर, त्यहाँ सही गर, उहाँ सही गर, अब विश्वेश्वरले नमान्ने हुँदैन खान लर थुनियामा किन सही गर्ने भन्ने सिलसिलामा गइसकेपछि पछि गएर राजा महेन्द्रले महसुस गरिसकेपछि आज नवराज सुवेदीजी जिउँदै हुनुहुन्छ। नवराज सुवेदीजीले बोलाइयो होइन, बोलाइसकेपछि कुरा के त भनेदेखि चाहिँ नि ल नवराज अब के त अब मैले चाहिँ के गर्ने भएँ त संविधान बदल्ने भएँ र त्यस कारण तिमीहरू के त मस्यौदा बनाऊ भने शम्भुप्रसाद ज्ञवाली, नवराज सुवेदी अनि के सुन्दर प्रताप शाह कसको एउटा कमिटी बनाएर के त उहाँले के त भन्नुहुन्छ भने चाहिँ नि जिम्मा दिनुभएको। जिम्मा दिइसकेपछि नवराजजीहरूले बसेर बनाउनु भयो जम्मै। अनि त्यो बनिसकेपछि चाहिँ नि तपाईँले आज नाम लिनुपर्दा सूर्यप्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय चाहिँ नि एउटा पाइनर मान्छे हो, काङ्ग्रेसको जन्मदाता मध्ये 4जना नेतामध्ये उनी पर्छन् उनी। र सूर्यप्रसाद उपाध्यायलाई अनि नवराज दाईहरू के त नवराज सुवेदीहरू उहाँ त्यो चाहिँ नि सबै डकुमेन्ट तयार भए डकुमेन्ट लिएर जानुभयो। जानु भइसक्दाखेरि अनि नवराज दाई भन्नुहुन्छ त्यहाँ त भित्र त सूर्यप्रसाद त बसिरहेको रहेछ भनेर दरबारमा राजा महेन्द्र छ।
दरबारमा
अनि सूर्यबाबुलाई यो के त यो के त ठिक छ हेर्नु सूर्यबाबु भनेपछि सूर्यबाबुले चाहिँ यो ठिक छ भनिसकेपछि अनि त्यो चाहिँ फेरि शम्भु विक्रम ज्ञवालीलाई
शम्भुप्रसाद ज्ञवाली।
शम्भुप्रसाद ज्ञवालीलाई के त भने ल तपाईँले डाफ्ट तयार गर्नुहोस् भनेपछि राजा चाहिने के त भने महेन्द्र दियालो बङ्गालमा बसेको हो चितवनमा, र त्यसकै नवराज दाईहरू सबैजना के त त्यहाँ गए। गइसकेपछि त्यो सबै विचार विमर्श भयो त्यो संविधानको के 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 गर्ने भनेर चाहिँ भइसकेपछि त्यहाँ गर्दा गर्दै साँझ पऱ्यो। साँझ परेपछि भोलि तपाईँहरू के त आउनुहोस् र म यता काठमाडौँ पुगेपछि म यसलाई घोषणा गरिदिन्छु भनेपछि भोलिपल्ट जाँदाखेरि राजा महेन्द्रको देहावसान भयो। हेर्नुहोस् होइन, त्यो भएन, अपूर्व भयो। राजा महेन्द्रले फिल गरेको कुरा हो त्यो, बुझ्नु भएन। तर कुरा के हुन्छ भने कहिलेकाहीँ सबैभन्दा ठुलो समय मागले पनि के त भनेदेखि त यो नेपाल र नेपालीले यति दुःख पाउनै लेखेको थियो हेर्नुहोस् है। यति
तर हो यही कुरा अब जस्तो करेक्सन भयो भनौँ अथवा के भयो भनौँ, 36 सालको जनमत सङ्ग्रहको 10 वर्षपछि नेपालमा बहुदल आयो, त्यो बहुदल आइसकेपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 2047 को संविधान आयो, त्यो संविधान 10 वर्ष पनि टिक्न सकेन, होइन?
आयो आयो। त्यो संविधान राम्रो संविधान थियो।
अनि राजा ज्ञानेन्द्रले फेरि त्यही गल्ती दोहोऱ्याउनु भयो नि त, जुन कुरा राजा महेन्द्रले गरेको गल्ती उहाँले चाहिँ 3 वर्ष भनेर जुन 61 माघमा सत्ता आफ्नो हातमा लिनुभयो,
होइन हेर्नुहोस्, होइन गल्ती भएकै हो भने राजा ज्ञानेन्द्रले नै गल्ती नगरेको होइन। उहाँले के गर्नुभयो भनेदेखि चाहिँ नि अब 3 वर्ष भन्दाखेरि चाहिँ रङ मान्छेहरू छान्नुभयो कि उहाँले नि। र त्यस कारणले चाहिँ एक त उहाँले अब गल्ती गर्नुभयो, गल्ती भयो हेर्नुहोस्, गल्ती भएकै हो। राजा ज्ञानेन्द्रले के त भनेदेखि चाहिँ सदन बोलाइदिने नि गल्ती भयो नि। अस्ति पनि मैले भाषण गरेँ, मरिसकेका चिज बिउताइदिएन भन्नु भएन कि। उयो हामीले पढ्नु पर्थ्यो कि एउटा ऋषिको आश्रम रहेछ, ऋषिको आश्रम रहेछ, ऋषिको आश्रममा के त भनेदेखि चाहिँ नि मुसो रहेछ। त्यो मुसालाई यसो हेऱ्यो, त्यो बिरालोलाई दुःख दिया त्यही भएपछि ऋषिलाई के मनमा लागेछ भनेदेखि चाहिँ नि हत्तेरी यो मुसाले यो बिरालोले गर्न चाहनु गऱ्यो, यसलाई म बिरालो बनाइदिन्छु भनेर नि उसलाई चाहिँ मुसालाई बिरालो बनाइदिए कि। बिरालो बनाएपछि बिरालोलाई बाघले झम्टिन थाल्यो। फेरि बाघले देख्न रहेछ भने ऋषिले के गर्यो भने यसलाई बाघै बनाइदिएँ भनेदेखि त, यसलाई बाघै बनाइदिएँ भनेदेखि त के त भनेदेखि चाहिँ यो त मजासँग घुम्छ भनिसकेपछि जब ऊ बाघ भयो त्यो ऋषिलाई पो खाना आयो। ऋषिलाई नै के त खाना आएपछि अनि ऋषिले के भनिदियो भने उसले बनाउन सक्थ्यो पुनः मुसीको भव, ऊ फेरि मुसै भयो कि। तर राजा ज्ञानेन्द्रले के गरिदियो भनेदेखि चाहिँ मर्यादा बिउताइदिए। उहाँले बिउताउनु भयो, बिउताइसकेपछि
भनेपछि उहाँले दुईवटा गल्ती गर्नुभयो होइन। एउटा गल्ती चाहिँ उहाँले
त्यो माघ 19 गते आउनु हुँदैन थियो, आउनु हुँदैन थियो होइन।
आउनु हुँदैन थियो, त्यो नै राज संस्थाको अवसान हुने एउटा पोइन्ट पनि
अवसानको सुरुवात बाटो हेर्नुहोस्, कुरा के कहाँबाट सुरु भएर कहाँ हुन्छ है।
हो। यसरी प्रश्न बोलिदिनु पऱ्यो क्या हामी, राजालाई मन पराउनेले राजै ठुलो देख्ने, दललाई मन पराउनेले दल
होइन राजा ठुलो त हुँदै हो भने
होइन होइन गल्ती नदेख्ने क्या राजाले गरेको।
है, होइन गल्ती हो भने त्यो उहाँले पछुताउनु भएको छ, उहाँ मेरो गल्ती भयो भनेर नि है कि।
तपाईँले भन्नुभयो
र त्यस कारणले कुरा के भयो त पछि
एउटा पहिलो गल्ती माघ 19 61 गर्नै हुन्थेन।
माघ 19 गर्नै हुन्थेन होइन। एउटा कुरा साँच्चै भन्ने हो भने त उहाँ चाहिने जब दोस्रो पटक राजा भइसकेपछि उहाँले के गर्नु पर्थ्यो भने दलका यी पुराना नेताहरू बोलाएर ल कसरी जाने भनेर, जस्तो चाहिँ नि कृष्णप्रसाद भट्टराईले मलाई मसँग हामीसँग कुरा गर्दा भन्नुहुन्थ्यो के त भने जहिले पनि राजा वीरेन्द्र के त मलाई भेटामा प्रधान PM प्रधानमन्त्रीज्यू तपाईँ त मेरो बुवाको कन्टेम्पोररी, मैले के संविधान राजतन्त्र मलाई थाहा छैन र त्यस कारण काहीँ गल्ती हुन्छ कि तपाईँहरूले सच्याउनुपर्छ है, म त त्यही अनुसार के त हिँड्ने हो भनेर चाहिँ बारम्बार चाहिँ राजा ज्ञान वीरेन्द्रबाट मलाई हुकुम हुन्थ्यो। भनिसकेपछि कतिसम्म चाहिँ नि कुरा गर्नुहुन्थ्यो उहाँले भनेदेखि चाहिँ होइन मेरो यो राजधिराज तपाईँलाई चाहिँ खुब मन पराउँछ कृष्णजी प्रधानमन्त्रीज्यू, कुरा बारम्बार के भन्छ यति राम्रो मान्छेलाई हाम्रो हजुरबाले किन जेल हाले होला भएन। कहिले के कुरा धिराज के त त्यस्तो त्यस्तो हुनुपर्थ्यो ज्ञानेन्द्र पनि।
अनि राजा ज्ञानेन्द्रप्रति चाहिँ कृष्णप्रसाद भट्टराई त अब उत्तरार्धमा हुनुहुन्थ्यो, उहाँको धारणा के थियो राजा ज्ञानेन्द्र?
अनि होइन उहाँको धारणा के त उहाँको राज संस्थाप्रति क्लियर कट थियो हो होइन।
होइन, संस्थाप्रति क्लियर थियो, व्यक्ति राजा ज्ञानेन्द्रप्रति।
संस्थापट्टि क्लियर हुने बित्तिकै तपाईँको कुरा के हुन्छ भने व्यक्ति हेर्दैन नि, संस्था हो कि तपाईँको नि। संस्था बाँच्यो त व्यक्ति त आउँछ जान्छ नि, संस्थै मऱ्यो भने होइन, घर भइदियो भने नि घर बस्ने हो। जसले संस्थाप्रति चाहिँ के त भने अनु उत्तरदायी छ उनीहरूले बुझिया रहेछ नि त। कृष्णप्रसाद भट्टराईले व्यक्तिले के गर्यो हेर्दैन, हेर्नुहोस् संस्था चाहियो के, अहिले संस्था सर्वनाश गरिदियो नि त, संस्था भएन हेर्नु। व्यक्ति त के त कोही निरङ्कुश हुन्छ, कोही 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 त प्रजातन्त्रवादी हुन्छ, आफ्नो थाल्छ त्यही चलायो। त्यो बिस्मार्कले त्यत्रो चाहिँ जर्मनी के त भने उ गरिदियो, त्यही हिटलरले आएर के त त्यो त सर्वनाश मान्छे मारिदियो हेर्नु, माऱ्यो नि त हिटलरले नि। त्यस्तै भने चाहिँ कृष्णप्रसाद भट्टराई विश्वेश्वर बाबुहरूको एउटै भनाइ के हो भने जब त्यसै भएर त कृष्णप्रसाद भट्टराईले के गरिदिनु भयो त भने काङ्ग्रेसको मेन सिद्धान्त के हो त संवैधानिक राजतन्त्र होइन, संविधान राजतन्त्र, प्रजातन्त्र, राष्ट्र राष्ट्रीयता, प्रजातन्त्र होइन, समाजवाद होइन। तर जब चाहिँ नि गणतन्त्रमा जाने भनेर जब काङ्ग्रेसको केन्द्रीय समितिले पास गरिसकेपछि कृष्णप्रसाद भट्टराईले तुरुन्तै राजीनामा पठाइदिनु भयो। उहाँ त्यसपछि फेरि काङ्ग्रेस पार्टीभित्र के त काङ्ग्रेस पार्टीभित्र पस्नु भएन, उहाँ पस्दै पस्नु भएन। अब त्यही कुरा फेरि मैले दोहोऱ्याएँ, त्यही सुनाउन रामचन्द्र पौडेल आउँदाखेरि उहाँले लोपा खुवाउनु भएको छ कि कति राम्रो शब्द भन्नुभएको छ, के भन्नुभएको छ, यी बाहुन खाइस् अब आउनु त ल्याउनु त ल्याउँछस्, टिकाउन सक्छस् त?
आज ठ्याक्कै त्यही भएको छ।
त्यही अवस्था के अरे सृजना भएको छ हेर्नुहोस् त।
अब यसो नि, जस्तो राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालिसकेपछि जुन व्यक्तिहरूलाई जिम्मा दिनुभयो, त्यो गलत भयो भनेर यहाँले भन्नुभयो। तपाईँ त कृष्णप्रसाद भट्टराईसँग सँगसँगै जस्तो हुनुहुन्थ्यो, त्यो कदम चालेपछि उहाँले कृष्णप्रसाद भट्टराईलाई कुनै प्रस्ताव राख्नु भएको हो देशको जिम्मा लिनको लागि अथवा प्रधानमन्त्रीको जिम्मा लिनको लागि अथवा 3 वर्षको
सँगै हो, सँगै नै हो। होइन, त्यो भएको हो, भयो कुरा के भएको थियो भनेदेखि चाहिँ भएको हो।
भएको हो? के भएको थियो कुराकानी
र चाहिँ करिब करिब कृष्णजी चाहिँ नि कन्भिन्स पनि भइसक्नु भएको थियो।
प्रधानमन्त्रीका लागि? कहाँ बिग्रियो त, के बिग्रियो?
बन्दिनु भयो, बिग्रिएको कुरा हामीले दिएनौँ,
तपाईँहरू गल्ती गरे रहेछ नि त।
अनि त हामीले गल्ती गरे भन्दाखेरि हामी लगायत केही मान्छेहरूले त्यो सुईको हामीले थाहा पायौँ होइन, उहाँको होइन, यता सुन्नु न, होइन त्यो बेलामा कृष्णजीको हालत के थियो त्यो भनेदेखि चाहिँ ऊ भइसकेको थियो, लेट भइसकेको थियो।
हो, राम्रो मान्छे राजा ज्ञानेन्द्रले ल्याउनु भएन भनेर पनि भन्ने, राम्रो मान्छे छान्न खोज्दा तपाईँले रोक्ने, अनि कसरी हुन्छ त?
पहिला कृष्णप्रसाद भट्टराई हुनुहुन्थेन, उहाँको के त भने बिर्सिने बानी, रिसाउने बानी, झुकिने बानी, अघि चाहिँ नि उहाँको स्वभावमा परिवर्तन आइसकेको थियो। र हामीलाई के डर भयो भनेदेखि चाहिँ उहाँ त्यहाँ जाँदाखेरि फेरि उहाँको काँधमा बन्दुक राखेर के चलाइदिनु भयो कि हो।
उहाँ चाहिँ जान खोज
48 सालकै कृष्णप्रसाद भइदिए भए हामी रोक्दैन थियौँ, हेर्नुहोस्, बुझ्नु भएन कि रोक्दैन थियौँ।
56कै भइदिया भयो नि।
त्यो बेलासम्म तगडा हुनुहुन्थ्यो, तगडा हुनुहुन्थ्यो। त्यस कारणले पछि गएपछि उमेरले त कसैले पनि छोड्दैन, उमेरले छोड्दैन नि त। त्यस कारणले अनि होइन करिब करिब कन्भिन्स उहाँ के त भइसकेपछि चाहिँ नि अब अहिले प्रदीपजी मरेर जानुभयो, बुझ्नु भएन कि प्रदीपजी लगायत हामी सबैले रिक्वेस्ट के गऱ्यौँ त, त्यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन।
भनेपछि उहाँको चाहिँ जाने इच्छा थियो,
कुरा के भएछ भनेदेखि चाहिँ नि उहाँले सोझै चाहिँ के त भनेदेखि चाहिँ नि माघ 19 गते त्यो भइसकेपछि उहाँलाई अफर गरे भए जानु भन्थ्यौँ हामीले, तर उहाँले त एउटा कुतो गरिदिनु भयो ज्ञानेन्द्रले त, सबैलाई प्रजातन्त्रवादीहरूलाई भित्र हालिदिएछ, बुझ्नु भएन। प्रजातन्त्र भित्र हालिदियो नि त, जम्मै सञ्चार माध्यमहरू काटिएको छ, दुनियाँ कुरा छ। अब त्यहाँ गएर तुलसी गिरी आइसकेका छन् होइन, अब चाहिँ नि तुलसी गिरीलाई नलिएर आएर कृष्ण विष्टलाई मात्रै गरिदिया भए पनि यत्रो ह्याभोक क्रिएट हुँदैन थियो हेर्नु। अब त्यो भद्रगोल भइसक्दाखेरि चाहिँ अब सम्हाल्न कृष्णप्रसाद आइज भन्दाखेरि त उहाँको बन्या इमेज पनि के त, इमेज पनि खत्तम भयो नि त। हो उहाँले फेरि के त भने उहाँले एउटा के त भने गरिदिया भए चाहिँ नि फेरि मैले चाहिँ त्यो माघ 19 गते फिर्ता लिएर फेरि कृष्णप्रसाद आइज भने उहाँ जानुहुन्थ्यो हेर्नु चाहिँ, बुझ्नु भएन कि
उहाँले सल्लाह ए भनेपछि राजा महेन्द्रको कन्टेम्पोरेरी भनेर अघि यहाँले भनिसक्नुभयो कृष्णप्रसादलाई, भने राजा महेन्द्रको कन्टेम्पोरेरी कृष्णप्रसाद भट्टराईसँग एउटा राजनीतिक अनुभवको हिसाबले राजा ज्ञानेन्द्रले सल्लाह लिन सक्नुहुन्थ्यो नि, त्यो सल्लाह लिने काम गर्नुभयो?
हो त, हो नि, हो नि, हो। होइन सल्लाह लिने त लेट भइसकेपछि के भन्छ, डेथ आफ्टर the doctor भन्छ कि, मरिसकेपछि डाक्टर के गर्ने?
त्यो धारणा
त्यो तुलसी गिरीहरू ल्याउनुभन्दा पहिला माघ 19 गते ल्याउनुभन्दा पहिला उहाँले सल्लाह गर्नु पर्थ्यो नि त,
जस्तो नि राजा ज्ञानेन्द्रको त्यो कदम चालिसकेपछि र तुलसी गिरीहरू आइसकेपछि कृष्णप्रसाद भट्टराईले बिग्रेको कुरा सम्हाल्न गाह्रो हुन्छ अथवा झन् आलोचित हुनुहुन्छ भनेर यहाँहरूले रोक्नुभयो, ठिक छ।
सक्नुहुन्थेन उहाँलाई, होइन सक्नुहुन्थेन।
तर राजा ज्ञानेन्द्रको त्यो 61 माघ 19 को कदमप्रति कृष्णप्रसाद भट्टराईको औपचारिक धारणा चाहिँ के थियो? उहाँ के भन्नुहुन्थ्यो?
होइन उहाँले के गर्नुभयो त भने यो गर्नु नहुने काम के त गर्नुभयो उहाँले।
ए राज संस्थै फाल्नुपर्ने?
र त्यस कारणले चाहिँ नि प्रदीप गिरीले त बसन्तपुरमा भाषण गरेर भन्दै नि बाबा, राजा ज्ञानेन्द्रलाई मैले सल्लाह दिन्छु, संसारका राज संस्थाहरू कसरी कसरी विदा हुन्छन् भन्ने कुरा उहाँको सायद लाइब्रेरी नै छ क्यारे, त्यस कारण एकपल्ट किताबहरू पढ्दिनँ म कि राजा ज्ञानेन्द्रलाई म के गर्छु त सल्लाह दिन्छु उहाँहरू। र चाहिँ कहिलेकाहीँ कुरा के हुन्छ भने सानो मिस्टेकले, बुझ्नु भएन कि, सानो मिस्टेकले सानो प्लेन लिएर हिँड्यो भने 17-18 जना मर्छ ट्विन अटर, पाइलटको सानो मिस्टेकले होइन। ठुलो अब त्यो 747मा चाहिँ पाइलट ठुलो मिस्टेक गरिदियो भने 500 जना मर्छ कि। त्यस कारणले के त भने कुन चतु के गर्यो भन्दाखेरि राजा महाराजाहरूले के त भने विचार गर्नु पर्थ्यो, विचार गर्नु पर्थ्यो। उहाँले विचार नगरेकै हो त्यो, नगरेपछि अब कहाँबाट के भयो कुरा उहाँले चाहिँ फेरि देश बिगार्न होइन, होइन, तर के भइदिएन भनेदेखि चाहिँ रङ मान्छे परिदियो,
उहाँमा राजकीय अभ्यास नभएर पनि हुनसक्छ त्यो,
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। र ग्रह दशा खेल पनि हुनसक्छ, बुझ्नु भएन कि।
अनि
उहाँलाई यो अवस्था ल्याउन के त भने नि पर्ने नै
विदेशीको चलखेल पनि त्यहाँ थपियो होइन त?
होइन। विदेशीको चलखेल थप्दाखेरि पनि अब मैले चाहिँ नि अब यो चाहिँ त कतिसम्म साँचो हो, इन्डियन राजदूतले के गरेको थियो त, यो कदम चाल्न राम्रो होइन भन्दाखेरि चाहिँ नि राजा ज्ञानेन्द्रको र इन्डियन राजदूतको विषयमा चाहिँ अलिकति के त who is the king of this lion भनेर चाहिँ राजाले के त इन्डियन एम्बेसडर झपारे भन्ने पनि बाहिर निस्किएको थियो हेर्नुहोस् है।
झपारे
र त्यस कारणले चाहिँ नि सबैभन्दा ठुलो मिस्टेक के हो त भने एउटा सानो मिस्टेक गर्दाखेरि हेर्नुहोस् त्यसले गर्दाखेरि के भन्छ भएको 250 वर्षपछिको चाहिँ नि एउटा राज संस्था, यो संस्थै गयो कि गर्दाखेरि अब यो जङ्गलीहरू आए, दुनियाँ कुराहरू भए, त्यति गरेर पनि भइराखेको थियो। अनि त्यसपछि त्यो मरिया संसद नबिउतिया भए र यिनीहरूले के त भनेदेखि चाहिँ नि संविधान सभा मागेकै थिएन, सदन मागेको थियो। संविधान सभा दिइदिनु भयो उहाँले, सदन मागेको थियो। अरू कुरा त्यो 12 बुँदेमा पनि काहीँ पनि के छैन, निरङ्कुश राजतन्त्र मात्रै अन्त्य भनेको थियो, राज संस्थाको अन्त्य भनेको छैन।
तर सडकमा गणतन्त्रको नारा लागेकै हो, सङ्घीयताको नारा त लागेकै हो त।
हेर्नु 12 बुँदेमा होइन होइन, सडकमा जे नारा लाग्यो नि 12 बुँदेमा गएर जुन समझदारी भयो नि, त्यो 12 बुँदेको समझदारी अहिले पनि पढ्यो भने त्यहाँ धर्मनिरपेक्षताको कुरा पनि छैन, बुझ्नु भएन, सङ्घीयताको कुरा पनि छैन, राजा हटाउने कुरा पनि छैन त्यहाँ।
तर त्यतिन्जेल सुन्नु है, 62-63को आन्दोलन सफल हुँदासम्म कृष्णप्रसाद भट्टराई काङ्ग्रेसमै हुनुहुन्छ।
काङ्ग्रेसमा हुनुहुन्छ उहाँ।
62-63को आन्दोलन सफल भइसकेपछि जब प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस एक भएर नेपाली काङ्ग्रेस बन्यो, तपाईँ त प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन?
हो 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 हो
त्यसपछि त्यो महासमितिको बैठक बस्यो र त्यो बैठकले गणतन्त्रमा जाने निर्णय गरेपछि कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु भएको है, तपाईँ सबै जानकार हुनुहुन्छ।
हो हो, थाहा छ, थाहा छ।
यो विषयमा नेपाली काङ्ग्रेसका एकजना पुरानै नेता, तपाईँहरूकै बीपी विचार समाजमा हुनुहुन्छ उहाँ पनि, विनय दोचनले एउटा कुरा के भन्नुभयो भने देउबाले नेतृत्व गरेको प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस एकता गर्नुपर्ने दबाब थियो, गिरिजाप्रसाद कोइरालालाई काहीँ कतैबाट दबाब थियो। त्यो दबाब के का लागि थियो भने प्रजातान्त्रिक काङ्ग्रेसमा गणतन्त्रमा जानुपर्छ भन्नेहरूको बाहुल्यता थियो देउबाले नेतृत्व गरेको काङ्ग्रेसमा। गिरिजाको काङ्ग्रेसमा त्यो बहुमत पुगेको थिएन र त्यो मिलाएर बहुमतले गणतन्त्रमा जाने निर्णय गराउनका लागि शेरबहादुर देउवालाई काङ्ग्रेससँग मिलाइएको थियो। त्यसपछि काङ्ग्रेस गणतन्त्रमा गयो र त्यसपछि नक्कली काङ्ग्रेसको सुरुवात भयो भन्नुभएको छ। के हो वास्तविकता? तपाईँ त प्रजातान्त्रिक काङ्ग्रेसमा हुनुहुन्थ्यो,
होइन होइन होइन, त्यो एकदमै चाहिँ के त भने विनय धोचनले जुन कुरा गर्नुभयो, अस्ति मसँग कुरा भएको थियो यो, गोविन्दराज जोशी, म, विनय धोचन बसेर हामीले यसलाई विचार विमर्श गरेका थियौँ। कुरा के त भने यो सत्य कुरा हो यो।
यो सत्य हो? भनेपछि गणतन्त्रमा जाने त शेरबहादुर देउवा तपाईँहरू पो रहेछ त, तपाईँ काङ्ग्रेस प्रजातान्त्रिक हो,
होइन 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 होइन, अब त्यसमा कुरा के छ भने त्यहाँ त अब सुरुवातै गरे खुमबहादुरजी मरेर जानुभयो, त्यहाँ चाहिँ नि केन्द्रीय समितिमा बोल्ने त खुमबहादुर खड्का हो, बुझ्नु भएन कि। र त्यस कारण अब हामी त इतिहास साँची छ, कसले के भयो भनेर नि खुमबहादुरजीको नेतृत्वमा भएको हो। उहाँ अब अहिले के त भनेदेखि चाहिँ जानुभयो हो त है, उहाँको हो एजेन्डा
के गणतन्त्रमा जाने? अनि उहाँ त पछि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिनु भएको थियो त।
होइन।
फेरि
पछि मैले भने त्यो नेपालको नेपाल र नेपालीको क्यारेक्टरिस्टिक जस्तो आज जस्तो चाहिँ नि
तपाईँले त गजबको कुरा गर्नुभयो त, खुमबहादुर खड्का गणतन्त्रमा जाने प्रस्ताव।
त्यसमा चाहिँ त्यो हिन्दू जागरण अभियानमा म पनि छु नि, खुमबहादुरजी सँगसँगै म पनि छु नि, त्यसमा म अर्थ संयोजक छु म त्यो कमिटीमा, केन्द्रीय समितिमा नि, म पनि सँगै हिँडेको मान्छे हो।
प्रजातान्त्रिक काङ्ग्रेसको
प्रजातान्त्रिक काङ्ग्रेसको, प्रजातान्त्रिक काङ्ग्रेस एकै ठाउँमा आइसकेपछि पछि फेरि खुमबहादुरजीले के लाग्नुभयो त भने राज संस्था पुनर्स्थापना भनेर लाग्न थाल्नुभयो फेरि।
आइसकेपछि के हो त उहाँको चरित्र?
अब उहाँको के हो के हो, ऊ त लिडर नि त, उसले जे भने हामी त्यसैमा लाग्यौँ, बुझ्नु भएन, बुझ्न नसकिने कुरा। अनि त्यस कारणले नेपालको क्यारेक्टर, नेपाल र नेपालीको क्यारेक्टरिस्टिक के हो भनेदेखि चाहिँ मौसम अनुसार कुरा गरिदिने। हेर्नुहोस्, मौसम अनुसार कुरा गरिदिइसकेपछि त अनि
तपाईँले पनि अहिले मौसम अनुसार कुरा गर्न थाल्नुभयो कि भन्ने डर लाग्न थाल्यो क्या।
होइन, मैले होइन, म जहिले पनि मलाई जहाँ सोद्धाखेरि जे भन्दाखेरि पनि अस्ति युवराज धेरै पारसको अघिल्तिर पनि मैले यही भने हो, राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि पनि मैले चाहिँ भएको कुरा गर्ने
तर तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, कसले गर्यो थाहा छैन, तपाईँले भाषण गर्नुभयो, तपाईँहरूले राजा ज्ञानेन्द्रलाई रोक्नका लागि युवराज पारसलाई अगाडि सार्नुभयो भन्ने आरोप आउन थालिसक्यो।
होइन, त्यो कुनै होइन
तपाईँहरूले त्यस्तो कार्यक्रम गरिसकेपछि राजा ज्ञानेन्द्रको कदम कमजोर हुन्छ भन्न थाले के?
होइन, अब कुनै भेस्टेड फटाहरूले भन्ने कुरा हो त्यो, बुझ्नुभयो कि नन पोलिटिकल मान्छे, बुझ्नु भएन, नन पोलिटिकल मान्छे जसलाई पोलिटिक्सको एबिसी थाहा छैन र उसले त्यस्ता मान्छेहरू जसले पोलिटिक्सको इच्छा राखेर मन्त्रीका सपना देखाएका छन्, त्यस्ता फटाहरूले भन्ने कुराहरू हो। अब बाउ चाहिँ त्यत्रो हिँडिराखेको छोरालाई लिएर आएर चाहिँ नि कसरी चिफ गेस्ट बनाउँदाखेरि प्रचण्डलाई चिफ गेस्ट बनायो त उहाँले ताली बजाउनुहुन्थ्यो होला। एउटा धीरज भूतपूर्व युवराज धीरज चिफ गेस्ट बन्दाखेरि चाहिँ नि अब ज्ञानेन्द्रको कदम कसरी कमजोर भयो, तपाईँले त्यहाँ देखिहाल्नुभयो माहौल, कत्रो विशिष्ट माहौल आएर के त पनि बसिरहेको थियो, तपाईँ त प्रत्यक्षदर्शी अघिल्तिरै हुनुहुन्छ। र त्यहाँ कसले के भन्यो भन्दाखेरि पनि यो कुरा के हुन्छ भन्नुहुन्छ भने चर्चिलले भनेको छ एकपटक, बाटा भुक्ने कुकुरलाई ढुङ्गा हान्दै हिँड्यो भने त्यो निर्दिष्ट ठाउँमा पुग्दैन हो। त्यस कारणले भुकिरहन्छन्, यता कुकुरहरू भुक्छन् दुनियाँ, त्यसलाई वास्ता गर्नु हुँदैन यार। तर अहिलेको परिप्रेक्ष्य चाहिँ के छ भने समयको माग हो। अब देशले कोल्टे फेर्छ, एक फेर्छ, दुई फेर्छ, तिन फेर्छ, धेरै दिनको अब चाहिँ यिनीहरू मेहमान छैनन्, यिनीहरू मेहमान छैनन्। यसरी कन्ट्री के त भने बर्बाद गर्न पाइँदैन।
भन्नु भएन। त्यस कारणले चाहिँ नि यिनीहरू रातारात के हुन्छन् त, यहाँ गाईलाई गधा बनाइन्छ, गधालाई गाई बनाइन्छ है, अपराधी चोखिन्छ, अनि सत्तारूढका मान्छेहरूलाई अपराध लाग्दैन। अब आज रवि लामिछाने कुरा गर्नु न, रवि
अब रवि लामिछानेकै कुरा गर्दा म तपाईँलाई स्मरण गर्छु, तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। अब छवि जोशी जो उनी पनि रवि लामिछाने जस्तै टेलिभिजनका सञ्चालक थिए होइन।
एउटै सञ्चालक नि तिनजना, रवि छवि, रवि छवि जीवी।
अब रविको 15% जीवी, अब सुन्नुहोस्, रविको 15% सेयर, यो सेयर पनि स्वेट सेयर भनेर होइन, उनले किनेकै भन्ने आइसक्यो। रविको 15% सेयर, छविको 20% सेयर, रविले झ्याम झ्याम चेक काटेर दिएका छन्, छवि चेक काट्ने अधिकार नभएको व्यक्ति। रवि धरौटीमा रिबा, छवि पूर्वपक्षमा थुना। छविलाई प्रतिशोध साधेको कि रविलाई प्रतिशोध साधेको, यो चाहिँ के हो बुझ्न सकिएन यहाँनिर।
होइन, बुझ्ने कुरै छैन यसमा।
के हो यो भन्नु त?
बुझ्ने कुरा के छ भन्नुहुन्छ भने हो एउटै कुरा के त भने जुन साजिस साजिस भनेर प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले भनेका छन्, एउटा साजिस चाहिँ के हो त भन्नुहुन्छ भने कसैलाई चाहिँ भन्नु भएन कि तुरुन्तै हाजिरी गराएर 12 लाख धरौटीमा के त छोडिदिने होइन, सत्तारूढको चाहिँ के त्यो अर्थ समितिको सभापति श्रीमती, मान्छे बेच्न जानेलाई कानुन नलाग्ने होइन, त्यही धनराज गुरुङलाई के त भने कानुन नलाग्ने, उसलाई चाहिँ नि त्यही कुराको लागि 84 दिन जेलमा हालिदिँदै त भएन नि, त्यो त न्याय भएन नि। कि उसलाई पनि ल तुरुन्तै गरेर कति धरौटी लिने लिएर छोडिदिनु पर्थ्यो नि, भन्नु भएन कि। अर्को कुरा तपाईँले स्वेट सेयर भन्नुहोस् कि के सेयर किने भन्नु, त्यो म त कम्पनी सञ्चालन गरेको मान्छे हुँ र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने म्यानेजिङ डाइरेक्टर भने त्यो कम्पनीको मालिक हो।
तपाईँ त यो कम्पनी सञ्चालन गरे अनुभव पनि छ नि।
कुनै पनि कम्पनीमा 5 रुपियाँ दाम आए पनि नेगो मेनुटिङ हुनुपर्छ, नत्र भने के त भने त्यो भ्यालिड हुँदैन। भनेपछि म्यानेजिङ डाइरेक्टरले मलाई थाहा छैन, मलाई फलानालाई चेक काटिदियो, स्वेट सेयर हो, स्वेट सेयर भनेर। र त्यस कारणले मान्छे के त भने कि जेसुकै होस् भित्र जे गरे नि गरो, चुप्ला दुध खाएर आयो नि आओ, जे गरे नि गरो, कोठीबाट निस्क्यो भने मान्छे के त त्यो कोठीबाट निस्क्यो भन्छ कि। त्यस कारणले उहाँको एकदमै लेम एक्सक्युज हो र उहाँले एक्सक्युज पाएको उनको 21 जना छ नि त। यो अपराधीको यो चाहिँ नि सरकार हो, अपराध जोगाउने सरकार हो, सबै अपराधी बसिया छन् यहाँ, सब अपराधीहरू बसिया हुनाले कुनै बेलामा फेरि यसलाई पनि के गर्नुपर्छ कि भने धरौटी धरौटी भनेको छ। अब यिनीहरूले के त भने लाल पूर्जाले, लाल पूर्जा त स्टन्ट हो, किनभने लाल पूर्जा देखाउने बित्तिकै लाल पूर्जा राख्ने होइन धरौटी, लाल पूर्जा पनि प्रोसेस हुन्छ, त्यसको जग्गा नाप्नुपर्छ गएर, त्यसको लागि चाहिँ 15-20 दिन लाग्छ, भन्नु भएन कि।
तर तिनीहरूले देखाए नि कम्तीमा रविप्रति
देखाएको मतलब त्यो राख्दैन, राख्न मिल्दैन अनि देखाइदियो नि, स्टन्ट थियो, स्टन्टबाजी के। जस्तो ऊ चाहिँ त्यो पहिला सेरे धनुषा भनेर चाहिँ हेमबहादुर सिंह त्यो अख्तियारमा पर्दाखेरि चाहिँ जम्मै चाहिँ जनकपुरभरिकाले लाल पूर्जा बोकेर आएको थियो कि, स्टन्ट हो हेर मेरा पछि कति छन् भने चाहिँ त्यहाँ भने लगाइदिएछ। लौ त कुनै लोग्ने मान्छेले लाल पूर्जा लिएर घरबाट निस्क्योस् त त्यसको स्वास्नीले के गर्दो रहेछ, के गर्दो रहेछ भने सबैको स्वास्नी त छ हेर्नुहोस्, सबै जोगी भएर त घरमा त पैसा छैन, त्यहाँ के लागिरहेको छ भने तिमीहरूको लाल पूर्जा राख्दैन, त्यसमा उसको भक्ति भएको के लाल पूर्जा देखाइदियो। लाल पूर्जाको आफ्नै प्रोसेस छ। तपाईँहरूलाई मैले आज भनिदिन्छु, लाल पूर्जा खुरुक्क अदालतमा राखेर लाल पूर्जा राखेर मान्छे छुट्दैन। त्यो लाल पूर्जाको चाहिँ जग्गा बमोजिमको जग्गामा गएर नाप्नु पर्यो, त्यसपछि गाविस भ्यालुएसन गाविसले गर्छ, वडाले गर्छ, त्यो भ्यालुएसन भ्यालुएटर हुन्छ, त्यो गर्नलाई कमसेकम 15-20 दिन के त समय लाग्छ।
त्यसको त्यो भ्यालुएसन हुनु
अनि त्यो त थाहा छ। अनि थाहा भएपछि मान्छेहरूलाई के छ भने बाहिर स्टन्ट दिनलाई के छ भने यी लाल पूर्जा त्यो बेकारको कुराहरू यो। तर कुरा के छ भनेदेखि चाहिँ नि अब जीवी जेल पर्ने, उहाँ जेल नपर्ने भन्ने हुँदैन।
छवि
रवि हाम्रो छवि जेल पर्ने हामीले बुझेअनुसार केही पनि छैन हो भने हो।
जबकि छविले चेक पनि काटेका छैनन्, छविको 20% सेयर हो, उनी
अब उहाँ भन्नुहुन्छ ए सरकारको सहकारी ठगी त हाम्रो उहाँले गर्नुभएको छैन, अदालत भन्छ के त भनेदेखि चाहिँ उहाँले ठगी गरेको नगरेको भन्ने कुरा कुनै आधारबाट न निर्दोष भन्ने कुनै आधारबाट नदेखिएको हुनाले, उहाँले ठगी नगरेको भन्ने कुनै प्रमाण नभएको हुनाले उहाँलाई अब त्यो भनेको मतलब त कहाँ होइन, अब त्यो त हो, त्यो पनि ठुलो कुरा हो।
उहाँ निर्दोष भन्ने चाहिँ देखिएन। त्यो के हो त्यो? अनि उहाँ चाहिँ न्याय मरेको छैन भन्दै स्यालुट गर्दै निस्किनुहुन्छ, फेरि धरोटी पनि भट्टाभट तिर्नु भएको छ।
हेर्नु अर्थ केही पनि उहाँको 21 सिट भन्नु छविको केही पनि छैन है, छवि जेल गयो, उहाँको 21 सिट छ नि त होइन।
यो के हो? उहाँ निर्दोष कि दोषी?
त्यो 21 सिट भोलि तलमाथि पऱ्यो र यो व्यवस्था तलमाथि पऱ्यो भने अनि उहाँले देख्नुहुन्छ। अनि मेरो चाहिँ मैले चेक काटेर ड्रयरमा राखेको थिएँ होइन, अदालतले अपराधी घोषणा गरिदिइसक्यो, नगर्ने भए तपाईँ धरौटी किन छोडेर साधारण तारिकमा छोडिहाल्थ्यो नि त।
रविलाई
उहाँको काहीँ पनि केही पनि नदेखिएको हुनाले सहकारी ठगी गरे पनि सङ्गठित अपराध पनि नगरेको देखिएको हुनाले उहाँलाई चाहिँ के त साधारण तारिकमा छोडिएको छ भन्दैन न्यायाधीशले। धरौटी माग बुझाउन नसकेमा जेल चलान गर्ने के भनेको थियो। त्यस कारण हामीले पनि अलि ल पढेका छौँ हेर्नुहोस् है। त्यस कारणले चाहिँ नि मलाई राम्रोसँग प्रष्ट मात्रामा थाहा छ, यो सूर्यलाई के अरे हत्केलाले छेप्ने काम।
तर हेर्नुहोस् त, न्याय मरेको छैन भन्दै उहाँहरू चाहिँ अदालतलाई स्यालुट गर्दै निस्किनु भएको छ।
अब न्याय त मरेको छैन, बिचरा जेल जानु भनेर गयो भने कन्ज्युमर सरप्लस भन्ने हुन्छ, भन्नुभयो त। एउटा इकोनोमिक्समा एउटा कन्ज्युमर सरप्लस भन्ने हुन्छ कि तपाईँले चाहिँ नि यो क्यामेरा किन्न जानुभएको थियो, बुझ्नु भएन कि तपाईँले के गर्नुभएको छ, 50,000 रुपियाँ के गर्नुभएको छ त क्यामेरा किन्न छुट्याउनु भएको थियो हेर्नुहोस्। तर तपाईँले के गर्नुभयो भनेदेखि चाहिँ नि 40,000 क्यामेरा पाउनुभयो, अनि त्यो 10,000 चाहिँ त्यो कन्ज्युमर सरप्लस भन्छ कि है। त्यस्तै ऊ त जेलै हाल्छ भनेर गए, बुझ्नु भएन कि धरौटीमा छोड्दा नि त बाहिर त के त है होइन
अनि सुरु सुरुमा धरौटी तिर्दा चाहिँ उहाँहरू खुसी हुनुभयो, पछि करोड हुन थाल्यो, लाख हुन थाल्यो, बढ्न थाल्यो, अनि फेरि उहाँहरूले अदालती प्रक्रियासँग असन्तुष्टि जनाउनु भयो र उहाँ पुनर्प्रकरणको लागि पनि जानुभएको छ।
होइन होइन जे प्रक्रिया
फेरि
होइन, जहाँ जे गए पनि त्यो केही फरक पर्दैन, बुझ्नु भएन कि।
उहाँ अपराधी करार भयो,
त्यो अदालतले भनेको छ भने मलाई फेरि भनाउनुहुन्छ तपाईँ, फेरि अलि फेरि त्यसले त बुढा फलान चोखा भन्ने आउँछ भोलि कमेन्ट, बुझ्नु भएन कि।
अपराधी त भनेको छैन नि,
अदालतले भने, अदालतले के भने उहाँलाई त्यो पढ्नु न आदेश भने, यो कारणले उहाँले सहकारी ठगी नगरे भन्न नमिल्ने उहाँ हुनाले, उहाँ निरपराधी भन्न नसुहाउने नदेखिएको हुनाले उहाँलाई 60 लाख धरौटी लिई, त्यस्तै अर्काले भन्छ 1 करोड धरौटी लिई, त्यो के भनेको छ त्यो?
तर उहाँले चाहिँ चितवनमा धरौटी तिरेर
त्यस कारण त्यही कन्ज्युमर सरप्लस भने जेल हाल्छ भनेर गएको, जेल नहालिकन धरौटी लिइदिएपछि कन्ज्युमर सरप्लस भयो भने त अनि न्याय पाएको, त्यही हो कुरा।
मैले अब उहाँको संसद पुनर्बहाली हुन्छ त, उहाँले त्यो पनि माग गर्नुभएको छ।
हुँदैन, त्यो हुँदै हुँदैन। अब उहाँको त के हो भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँको त बिचरा पोलिटिकल डेथ भयो। अब
नेपालमा त हुँदैन भन्छ नि त, कोहीको पनि राजनीति
होइन होइन, यो यसमा चाहिँ हुँदैन। तपाईँ पोलिटिकल कुनै उसमा चाहिँ जेल जानु भएको छ, त्यो केही पनि फरक पर्दैन हेर्नुहोस्, बुझ्नु भएन कि। तर किन यो त अपराध हो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आज आएर भोलि अब उनलाई चाहिँ माफ दियो भने पनि त्यो सहकारी पीडित छोड्छ र?
तर यस्तो नि कुरो, जस्तो उहाँले लखेटेको लखेटै लखेटेको लखेटै गरेको छ नि,
लखेटे त उहाँ लखेटिया भने
जस्तो चितवनकै कुरा गरौँ न, सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा नचलाउँदा महान्यायाधिवक्ताले उनको सरुवा गरिदिए, अनि त्यति मात्रै हो र छिमेकका सरकारी वकिलहरूलाई लगेर बहस गरियो, यस्तो नभएको नजिर चाहिँ स्थापित गरियो, लखेट्या भन्ने देखिन्छ नि यहाँ त।
होइन, त्यो होइन होइन, त्यो होइन। त्यो कुरा के छ भनेदेखि चाहिँ त्यो त अब सरकारी अफिसको प्रोसेसमा उनीहरूको आन्तरिक हुन्छ, त्यसमा हामीले भित्र पस्ने कुरा पनि छैन हेर्नुहोस्। अदालती कुरामा किन सार्यो किन गर्यो भन्दाखेरि चाहिँ नि त्यस कारण हेर्नुहोस् अब यो कुरा के छ यहाँ अहिले मैले भने नि, अब अहिलेको परिप्रेक्ष्यमा रविजीको त वास्तवमा भन्ने हो भने त पोलिटिकल डेथ भयो यो है। र उहाँले जति जे गरे पनि के त उहाँको पुनर्स्थापना पनि हुँदैन। आज के त भने अब हाम्रो चाहिँ नि प्रचण्डजी महाराज के गरिरहनु भएको छ त रविलाई अघि सारेर के त गोहीको आँसु थियो, त्यही पनि रविसँग अलिकति मान्छे छ, मलाई केही हुन्छ कि भनेर उहाँ भाषण गर्दै हुनुहुन्छ। त्यस कारण बिगार्ने बेला उहाँले नि त बिगार्नुभयो। अस्ति उहाँ ऊ गर्दै गर्नुहुन्थ्यो हाम्रो ओलीजी प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो के त भनेदेखि चाहिँ नि यो ग्रे लिस्टमा पार्ने काम के गर्यो त प्रचण्डले गर्यो भन्नु। अब जे पनि उहाँलाई लाज लाग्दैन। त्यो सिद्ध बाबाको सुरुङ चाहिँ नि सिधिन अझ चाहिँ 6 महिना 7 महिना लाग्छ अरे, उद्घाटन गर्दैसक्नुभयो र भाषण र उहाँको यो चाहिँ नि 6 महिनाको कार्य उसमा चाहिँ नि परिसक्यो हेर्नुहोस्। र उहाँको अस्तिको भाषण सुन्दाखेरि त उहाँको भाषण सुन्दाखेरि के सुन्यो त भने देश त समुन्नत युरोपियन मापदण्डमा पुगेछ, केही पनि बाँकी छैन भन्ने सुन्यो हेर्नुहोस्।
केही बाँकी छैन।
र त्यस कारण उहाँहरूलाई नि होइन, अब आज आएर प्रचण्डले भनिदिनु भयो क्याम्बोडियाको कुरा, त्यही क्याम्बोडियाको कुरा गर्दा दुर्गा प्रसाई चाहिँ जेल गयो हेर्नुहोस् है।
अनि प्रचण्डले फेरि देशकै फटाहा भनेर फेरि
देशको प्रधानमन्त्रीलाई आक्षेप लागिसकेपछि उसले त्यहाँबाट क्लिन चिट लिनुपर्छै पर्दैन है।
अब गिरिबन्धुको विषयमा ओमप्रकाश अर्यालले अदालतको मानहानि गरे केपी ओलीले भनेर फेरि केपी ओली विरुद्ध पदमुक्त गर्नु पर्यो भनेर मुद्दा हाल्यो।
होइन मुद्दा
अब यो के हुन्छ अब यो
अब होइन मुद्दा चल्दै जान्छ त, न्यायाधीशहरू पनि त उनीहरूले भर्ना गरेका मान्छे हो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
भने केपी ओलीलाई पदमुक्त
होइन पदमुक्त होइन, अब त्यो केपी ओली चाहिँ नि पदमा छन्जेलसम्म त्यो मुद्दा सरिरहन्छ नि, बुझ्नु भएन कि। जस्तो संवैधानिक उसको चाहिँ नि उसले संविधान परिषदको चाहिँ नि के त भने चाहिँ नि परिषदको विषयमा मुद्दा परेको छ नि, सायद आज कि भोलि के छ त सुनाइ छ।
सुनाइ छ,
अब त्यो 3 वर्ष 4 वर्ष भइसक्यो, 5 वर्षको टर्मको सिद्धिन्छ, त्यो लड्किराखेको छ भनेपछि न्यायाधीशले कहाँ न्यायाधीशको काम गरिरहेको छ त?
त्यो लड्किरहेछ।
र त्यस कारण बेलामा न्याय नपाउनु पनि नपाउनु हो, बेलामा न्याय नदिनु भने न्याय नपाउनु हो हेर्नुहोस्। र त्यस कारण यहाँका अदालत हेर्नुहोस्, हेर्नु सबै चिज हेर्दाखेरि चाहिँ नि आज म के हेर्छु भने विश्वले कसरी हेरे होला हामीलाई, कसरी राज्य चल्दो रहेछ भनेर नि कसैले आफ्नो ठाउँमा बसेर यिनले सही काम गरेको छ
तपाईँ त डेमोक्रेसीमा विश्वास राख्ने, काङ्ग्रेसबाट स्थापित भएको मान्छे, काङ्ग्रेसले डेमोक्रेसीमा विश्वास राख्छ।
एकदम हो।
अब अहिले हेर्नुहोस् त, अध्यादेश भटाभट ल्याएर देश चलाउन खोजिरहेछ सरकारले, त्यसमाथि पनि सामाजिक सञ्जाल नियमन गर्ने विधेयक।
हो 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 ए बाबा सामाजिक सञ्जाल विधेयक हेर्नुहोस् त, त्यो राणा पालामा पनि के त के भएको थाहा छ, गोर्खापत्र सुरु भयो भन्नु त, देव शमशेरले के के त्यो इश्तिहार जारी गरिरहेछ भनेपछि हाम्रा प्रशंसा नगर्नु, हाम्रा प्रशंसा नगर्नु होइन। जस्तो नेपोलियनले एकपल्ट चारवटा पत्रकारलाई बोलाएर के गरेछ त, पुरस्कृत गरेछ। नेपोलियनले पुरस्कृत गरेछ, गरिसकेपछि त्यहाँ हल्ला हुन्छ, सबैले भन्थ्यो तपाईँले त जहिले पनि गाली गर्ने पत्रिका यो त, पत्रकारहरू तपाईँले किन के गर्नुभयो भन्दाखेरि चाहिँ नि यिनीहरूले त मलाई बनायो, यिनीहरूले मलाई सचेत नगराइदियो भए त म नेपोलियन हुँदैन थिएँ। तर कुरा के छ भने अब यिनीहरूले किनभने अब यिनीहरूलाई डर भयो, हेर्नुहोस् जहाँ पनि भङ परेको छ, त्यो भङ टाल्नको लागि चाहिँ यिनीहरू भङ टाल्नको लागि हिँडेका छन्, तर ठुल्ठुलो भङ पर्दै जान्छ भन्ने कुरा। झन् मान्छे सुसज्जित हुन्छ, झन् मान्छे ए बाबा राणाको पालामा एउटा मकैको खेती लेख्दाखेरि कृष्णप्रसाद सापकोटै अधिकारी जेल गएर जेलमा मर्नु पऱ्यो भनेपछि भन्नु भएन कि किन त्यस्तो बेलामा नि त राणा त गयो नि त।
कृष्ण अधिकारी होइन, अधिकारी
यिनीहरूले आफ्नो बाटो त आफै खनिसक्यो। जस्तो सुकै कानुन जब जति टाइट हुन्छ नि, जति टाइट गर्छु भन्छ उति कहाँबाट के फुस्किन्छ भन्ने कुरो थाहा हुँदैन भन्नुभयो त। त्यस कारण शासन चलाउनु भने किन प्रजातान्त्रिक शासन मान्छेले भन्छ नि बाबा।
होइन, हामीले सुन्छौँ कि
फेरि मैले दोहोऱ्याएँ म तपाईँलाई, भगवान् रामचन्द्र भनेको पिरियड भगवान्ले चलायो नि त। रामचन्द्रको पिरियडमा एउटा धोबीले स्वास्नी पिट्दा म रामचन्द्र जस्तो लाछी होइन, अर्का लया स्वास्नी लिएर आउने भनेर धोबीले भन्यो भनेर दरबारमा खबर लगिदियो। सिआइडीले भनिसकेपछि रामचन्द्र जब भगवान् जस्तोले के त भनेदेखि चाहिँ त्यो धोबीलाई जे नि गरिदिन सक्थ्यो नि त। आफ्नो श्रीमतीलाई के जङ्गल फेरि जङ्गल पठाएर अग्नि परीक्षा गराएको छ बाबा। त्यो बेला बरु प्रजातन्त्र रहेछ नि त तपाईँको, राजाहरूसित के गर्दो रहेछन् त, मान्दा रहेछन् नि त राजाहरूसित। भनिसकेपछि आज अब यिनीहरूलाई अब बोल्न नहुने भयो। किन बोल्नु हुने? यिनीहरूले अपराध गरे, नत्र भने किन डराउनु भन्नुहोस् न, डराउनु किन? आज मै भनौँ न। त्यस कारण यो पनि के छ तपाईँलाई फेरि म भनिदिन्छु, यो अध्यादेश पास हुन्छ, हुन्छ पास हुन्छ।
हुन्छ र फेरि यो अध्यादेश गजब रहेछ क्या। हेर्नुहोस्, मैले यो अध्यादेशको
यो पास किन पास हुन्छ भने सबै अपराधी छन् भने।
होइन यो अध्यादेशको विषयमा मैले एकजना विज्ञसँग कुराकानी अनौपचारिक गरेका थिएँ है। उहाँले यो अध्यादेशको बेलामा सल्लाह लिने मान्छेको पनि नाम लिनुभयो। यो अध्यादेश प्रचण्ड प्रधानमन्त्री हुँदा, रेखा शर्मा सञ्चार मन्त्री हुँदा ड्राफ्ट भएको रहेछ।
हो हो
अहिले प्रचण्ड र यो माओवादीले यसको विरोध गर्ने तुकै छैन।
होइन होइन, स्टन्ट भने
यिनीहरूले विरोध गर्नु भनेको आफ्नो मुखमा आफै थुक्नु हो।
होइन, स्टन्ट भने
किनभने यो विधेयक रेखा शर्मा सञ्चार मन्त्री हुँदा तयार भएको ड्राफ्ट, उनीहरूले लेख्न लगाएको ड्राफ्ट, आज केपी ओलीले अध्यादेश मार्फत ल्याउँदा उनीहरूले विरोध कसरी गर्ने? र फेरि यो अध्यादेश आउँदा पहिला काङ्ग्रेस उफ्रिएको थियो, गगन थापा बुरुक बुरुक उफ्रिएको थिए। आज गगन थापाले यो झ्यालबाट ढोका हुँदा हुँदै झ्यालबाट यो अध्यादेश, त्यसमाथि पनि लोकतन्त्रको विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा, अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा यो अध्यादेश आउँदा काङ्ग्रेस किन बोल्दैन? बीपी कोइराला 15 सालमा प्रधानमन्त्री हुँदा हामी पढ्छौँ के, प्रेसलाई मेरो विरुद्धमा समाचार लेख भनेर पैसा दिनुहुन्थ्यो अरे के, तपाईँलाई पनि थाहा छ नि होइन?
हो एकदम। मलाई थाहा छ
बीपी कोइरालाले म भोलि निरङ्कुश हुन्छु,
पैसा हो। यदि मलाई चाहिँ तिमीले सहयोग गर्ने हो भने विरोधमा लेख, होइन पैसा दिनुहुन्थ्यो त के थाहा थिएन, त्यो भन्नु पनि ठुलो हो नि।
मेरो विरुद्धमा समाचार लेख, अनि पैसा दिनुहुन्थ्यो अरे नलेख्नेहरूलाई लेख भनेर।
तर देशको प्रधानमन्त्रीले होइन पार्टी कहाँ छ त अब काङ्ग्रेस पार्टी तपाईँ कहाँ हो कहाँ?
भने आज उहाँले स्थापित गरेको पार्टीले अध्यादेश छ त सानेपामा त्यत्रो कार्यालय छैन,
होइन होइन, कार्यालय मात्रै छ भने त्यहाँ ज्यान छैन नि।
मारामार छ टिकट पाउनलाई, त्यहाँको पदाधिकारी हुनलाई।
होइन होइन, अब काङ्ग्रेस पार्टी भने के तपाईँ ज्यान नभए त्यसमा ज्यान छैन, घर मात्रै छ बुझ्नु भएन कि। त्यहाँ बस्ने मान्छे घुम्ने मेत माथिको अन्धो मान्छे हो भने के काम लाग्छ? नत्र भनेदेखि चाहिँ काङ्ग्रेस पार्टीले कहीँ चाहिँ नि आफू सबैभन्दा ठुलो पार्टी छ, ओलीलाई काँधमा हालेर हिँड्छ
शेरबहादुर देउवाले ओलीको प्रशंसा गरेर सुन्नु भएन, हामीसँगै जेल बसेको ओलीजी त यस्तो,
होइन, त्यो होइन त्यहाँ पनि होइन, त्यहाँ पनि भेस्टेड छ नि त। अब त्यहाँ राष्ट्रिय भाउजूले भद्रौलो गर्नुभएको छ, तलमाथि पऱ्यो भने खबरदार भनिदिएको छ ओलीजी धेरै बाटो छ हेर्नुहोस्। अनि भनेपछि प्रशंसा गर्नु पऱ्यो नि, प्रशंसा गर्नै पऱ्यो।
शेरबहादुर प्रशंसा गरेर थाक्दैनन्।
अब सोझो पढ्न सक्नुहुन्न उहाँ, लेखेको चिज चारजना मान्छेले उठाइदिनुपर्छ, अझ छैटौँ पटक प्रधानमन्त्री हुनु तयार परेर भन्नुभएको छ।
किनभने उहाँहरूलाई के डर छ भने पदबाट गएको भोलिपल्ट मलाई जेल हाल्छन् भन्ने छ। अनि पदमै आर्यघाट जाने सबैको चाहना भावनाले अनि देश बर्बाद हो, जनता बर्बाद भए, यिनीहरू लिडर भएनन्, डिलर भए, होइन, गठबन्धन होइन ठगबन्धन बनाए। को छ र तपाईँ? कुनै काङ्ग्रेस छ र? माओवादीले भोट हाले होइन? माओवादीलाई काङ्ग्रेसले भोट हाले होइन? यो त वर्णशङ्कर, जम्मैलाई भोट हाले पनि त्यो कुनै पार्टी हुन्छ? यहाँ त निर्दल भइसकेको छ नि। राजा महेन्द्र 17 सालमा ल्याएको थियो, यिनीहरूले निर्दल बनाएको छ। यिनीहरू त आफ्नो स्वास्थ्य आफ्नो चाहिँ नि स्वार्थ पूर्ति गर्नको लागि जुन काम कारबाहीहरू भएको छ, त्यस कारण यो अहिले फुर्ती मात्रै हो। जस्तो प्रचण्डजी आइन कम्पनीले के गरेको थियो त भनेदेखि चाहिँ देवगुरुङहरूले हात काट्छु भने नि एमसिसी पास गर्न, पास भयो नि त। त्यस्तै अस्ति चाहिँ ओलीजीले चाहिँ डायरी दिँदै हुनुहुन्थ्यो अरे प्रचण्डलाई, त्यो पनि हल्ला भइराखेको छ सायद।
त्यो त भाषण आफूले गर्ने भाषण चाहिँ प्रचण्डलाई पढ्नका लागि दिया रहेछ नि, त्यो त कुरा आयो।
होइन, अब त्यो के हो, कुन्नी पन्नलाई दिया हो कि के हो, मान्छेले त अनेक छ होला सायद। तैँले यता तलमाथि गएर तेरो क्यान्टोनमेन्टको के गरेर निकालिदिन्छु होइन। त्यो सबैजना सबैले बुझे अपराध गरिसकेपछि त सही कुरा त हुँदै हुँदैन तपाईँको।
अनि के त अब के हुन्छ के त? जस्तो राजा पोखरा
डिजास्टर अब
जाँदा त्यो हर्षोल्लास, त्यो उपस्थिति, त्यो सङ्केत के हो त्यो?
हो त्यही के अब त्यो त यिनीहरूलाई सोध्नु न के हो भने होइन जगमा
डाक्टर जगमान गुरुङको नेतृत्वमा त राजा फर्काउने आन्दोलन त एक तहमा पुगिसक्यो नि, तपाईँहरू हुनुहुन्छ त्यहाँ? खै त तपाईँ त फेरि इटहरी जाँदै हुनुहुन्छ दुर्गा प्रसाईको कार्यक्रममा लाखौँ उतार्न
होइन होइन होइन, मलाई त हेर्नु मैले भने नि अब गीत गाउने मान्छेलाई के गर्छ त भनेदेखि चाहिँ बोलाउँछन् कि भन्नु भएन। अब हामीहरूलाई अब किन बोलायो थाहा छैन, आएर दाइ एड्रेस गरिदिनु पऱ्यो भनेर मलाई भने।
कहाँ हो, के हुँदैछ?
यो चाहिँ उसको चाहिँ नि यो फागुन 1 गते तँले सुरु गर्यो झापाबाट दुर्गा प्रसाईले, राजा ज्ञानेन्द्रले बत्ती बालेर सुरु गरे हो नि त राष्ट्र बचाउ अभियान नि होइन। त्यस कारण त्यो अभियानको चाहिँ यो वार्षिक हो। अनि वार्षिक भएको हुनाले उसले झापामा के गरेको त दमकमा कार्यक्रम आयोजना गरे हुनाले मलाई पनि निम्तो आयो। निम्तो आयो कि टिकटै आयो, सिद्धिहाल्यो कुरा नि, फ्लाइटको टिकट आयो, तपाईँ आउनुपर्छ दाइ भनेर है चाहिँ म भोलि जाँदैछु हेर्नु।
के त्यहाँ के हुँदैछ? भव्य कार्यक्रम,
त्यो आमसभा अब मैले त कसरी भन्ने, म त दाइ भाषण गर्न जाने मान्छे भोलि होइन सरीको हुने कुरा छैन।
राजा ज्ञानेन्द्र पनि सरिक हुनुहुन्छ त्यहाँ।
उहाँको चाहिँ उतैतिर पोखरातिर के के छ कुनै कार्यक्रमहरू
अनि कोही पोखरा, कोही इटहरी, कोही यसरी विभक्त हुँदाखेरि कहिले हुन्छ क्या तपाईँले भनेको डिजास्टर?
होइन। विभक्त हुँदाखेरि यो त राम्रै हो नि, चारैतिर बुझ्छ नि त। इटहरीमा पनि त्यही कुरा भयो, पोखरामा पनि त्यही कुरा भयो, भैरवमा पनि त्यही कुरा भयो, तौलियामा पनि त्यही कुरा भयो भन्ने भन्दै गएपछि सबै एकत्रित हुन त बेर लाग्दैन नि त भाइ। अब यो सम्पूर्णमा देख्दाखेरि यिनीहरूलाई के गर्यो त भनेदेखि चाहिँ नि जस्तो मर्या मान्छेलाई जुम्राले छाड्छ नि, यिनीहरूलाई अब यो व्यवस्थाले बाई बाई गरिसक्यो।
पोखराको त्यो
यिनीहरूले आफू मात्रै सिद्धिने होइन, यिनीहरूले आफ्नो यो व्यवस्थै लिएर जान्छन्। अब यो व्यवस्थैप्रति प्रधानमन्त्री भाषण गर्नुहुन्छ, गृह लेस्टरमा प्रचण्डले पारिदियो, प्रचण्डजीले बबन अहिले देख्नुभयो प्रचण्डजीले त्यही ओलीलाई बगाउनु भयो कहाँ, त्यही ओली त्यही प्रचण्डलाई उसलाई शेरबहादुरलाई उ गर्नुभयो, बाँदर उपरिया त कहिले एमाले कहाँ पुग्नुभयो, कहिले चाहिँ के त उस कहाँ पुग्नुभयो, कुनै राजनीतिक स्थिरता छ? अनि बरबराउनु भएको छ, उहाँ मनपरी बोल्नु भएको छ। त्यो आफ्नै यो कस्तो भएको छ भने मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ नि है कि। र त्यस कारण यिनीहरूको कागजमा प्रगति छ, बुझ्नु भएन कि, जनतामा त्यो प्रगति पुगेको छैन,
भने अब हामी जाने बाटो भनेको डिजास्टरको बाटो।
डिजास्टर। अब तुरुन्तै नै यहाँ के त भनेदेखि चाहिँ यिनीहरूले बाई बाई गरेर यिनीहरूले यो व्यवस्थालाई बुझाएनन् भने यिनीहरूले बुझाउनु पऱ्यो। अब त जस्तो गाडी लिएर हिँड्दाखेरि पछाडिको चाहिने अगाडिकाले धेरै चलाउनु सकेन, बाई गरिदिन्छ नि तपाईँ जानुहोस् भनेर नि। त्यस कारण त अब यिनीहरूले के त गोलमेज सम्मेलन अब हेर्नुहोस्, सर्वदलीय सरकार ज्ञानी राजालाई शुद्ध बोलाएर सबै गरेर चाहिँ अगाडि बढ्यो भने केही होला, नत्र भने त अब डिजास्टर। अब त के त अब यो देशमा राज संस्था इज अपरिहार्य। र त्यस कारणले अब मलाई राजावादी भनौँ के भनौँ न, मान्छेले विभिन्न मान्छेले फोन गरेर दुनियाँ गरेर कसैलाई एउटा मञ्च दिएर किन उफारेको भनेर तपाईँलाई फोन आयो भने पनि सुनेको छु, कसलाई के भएको छ है। त्यस कारण चाहिँ नि विभिन्न जे जे एङ्गलबाट गए पनि एकै ठाउँमा के त आइपुग्ने एकै ठाउँमा त्यो डिजास्टर हो। हेर्नुहोस्, निम्त्यायो कसले त, यिनीहरूले निम्त्यायो।
भने 81 भित्रैमा यो हुँदैछ।
81 भित्रैमा हुन्छ यो,
अब प्रतीक्षाको घडी समाप्त,
प्रतिक्षमा घडी समाप्त भइसकेको छ, आइसियुमा पुगिसकेको छ, खालि डाक्टरले भित्रबाट आएर ल घाट होइन उहाँको चाहिँ डेथ भयो भनेर नि त्यति मात्रै बाँकी।
घोषणा गर्न बाँकी, घोषणा गर्न बाँकी। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।